ल दर्शक पनि अलिकति ढिलो भइगयो होइन, आउँदै गर्दा अहिले चाहिँ मेरो जिउले चाहिँ आफ्नो मन्तव्य राखिरहनु भएको छ।
2025 ग्रान्ड फिनाले कार्यक्रमका अध्यक्ष तथा होप धरानका अध्यक्ष निश्चल कलिके सर, यो संस्थामा आबद्ध हुनुहुने सम्पूर्ण संस्थाका पदाधिकारी तथा सदस्यज्यूहरू,
म चाहिँ अहिले आइसकेँ समाउँदै
आयोजनामा सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरू, यो प्रतियोगितालाई मूल्याङ्कन गर्नका लागि निर्णायकको भूमिकामा आउनुहुने हाम्रा आदरणीय सर म्यामहरू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्दै आउनुहुने महानुभावहरू, उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरू, साथै यो इभेन्टलाई सफल बनाउनका लागि विभिन्न किसिमका टेक्निकल सपोर्टहरू गरेर ट्रेनिङहरू दिएर योगदान पुर्याउनुहुने सम्पूर्ण महानुभावहरू, प्रतियोगी मसिना नानीहरू, सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु, बधाई शुभकामना दिन चाहन्छु।
अगाडि जाउँ, यताबाट जान्छु ल। एकछिन चाहिँ यहाँ बस्छु।
धेरै जुन संस्थाले यो खालको कार्यक्रमहरू आयोजना गर्दै आइराख्नु भएको छ, कार्यक्रम आयोजना गर्नु सजिलो छैन। दुईजना मान्छेलाई भेला गर्नु पनि कति धेरै गाह्रो छ भने यस्तो खालको इभेन्ट फ्रिक्वेन्टली होइन विभिन्न खालका चाहिँ शीर्षकमा चाहिँ कार्यक्रमहरू आयोजना गर्नु यो आफैमा एउटा ठुलो चुनौतीपूर्ण कार्य हो र त्यो कार्यलाई सुसम्पन्न गर्दै आउनुहुने हाम्रो चाहिँ निश्चल मलिके सर र उहाँको टिमलाई विशेष गरी हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। Life is beautiful, life is beautiful भन्ने कुरा देखाउन उहाँले खोजिराख्नु भएको छ। सुन्दरता के हो, केलाई सुन्दरता भन्ने भन्ने कुराको बहस उहाँहरूले छेड्न चाहिराख्नु भएको छ र यस्ता इभेन्ट्स आयोजना गरेर त्यो कुरालाई चाहिँ सतहमा ल्याउनका लागि, आम संसारमा ल्याउनका लागि कोसिस गरिराख्नु भएको छ। त्यसो हुँदाखेरि यो होप धरान भन्ने संस्था, जुन संस्थाले पीडितहरूलाई, भोका नाङ्गाहरूलाई सकेको सहयोग गर्नुपर्छ भन्ने किसिमले योगदान गर्दै आउनुभएको छ। कहीँ कतै कुनै अग्नि पीडितको घर बनाउनेदेखि लिएर कहीँ कतै कोही मान्छे चाहिँ उपचार पाएको छैन भने उसलाई उपचारको लागि खर्च जुटाउनेदेखि लिएर, मलाई याद छ कोरोना कालमा चाहिँ तल लान्धारीमा त्यो सडकमा बस्ने मानवहरू, अब धेरै वर्गका मान्छेहरू हामी समाजमा छौँ, सबैको घर छ परिवार छ भन्ने छैन। जसको घर परिवार छैन त्यस्ता मानिसहरूलाई भेला गरेर त्यहाँ खाना खुवाउने त्यो चाहिँ मानवीयताले भरिएको कार्य पनि गरेको छ यो संस्थाले। त्यसो भएको कारणले यो संस्थालाई मुरी मुरी म धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु है। र आजको कार्यक्रम चाहिँ कुन अर्थमा मलाई विशेष लाग्छ भने मसिना नानीहरूलाई आफ्नो संस्कृतिप्रतिको चेतना, यहाँ मैले देख्दै थिएँ विभिन्न जात जातिका मौलिक पोसाकहरू पहिरेर नानीहरूले चाहिँ अघि डान्स देखाउँदै हुनुहुन्थ्यो, नृत्य गर्दै हुनुहुन्थ्यो, स्वागत नृत्य मैले त्यो देखेँ। त्यसले के जनाउँछ भन्दाखेरि संस्कृतिलाई बिर्सिनु हुँदैन है भन्ने कुरा देखाउँछ। र त्यो जसले कोरियोग्राफ गर्नुभएको हो उहाँलाई पनि हार्दिक बधाई, धन्यवाद तथा शुभकामना दिन चाहन्छु। र जो जतिले चाहिँ यी नानीहरूलाई तयार गर्नुभएको छ, यी नानीहरूलाई यहाँसम्म ल्याउनका लागि अभिभावकको ठुलो भूमिका छ है। आमा बाबाले सपोर्ट नगरी हुँदैन। सम्पूर्ण आमा बाबालाई पनि, नानीहरूको अभिभावकहरूलाई पनि हार्दिक धन्यवाद, शुभकामना दिन चाहन्छु। र यो नानीहरूलाई देख्दाखेरि अत्यन्तै खुसी लाग्छ। म चाहिँ बालबालिकालाई अत्यन्तै धेरै मन पराउने मान्छे। म जहाँ जान्छु नानीहरूसँग रमाइराखेको हुन्छु है। म आफै पनि एउटा सानो बालक हुँ जस्तो लाग्छ है।
त्यस्तो लाग्छ क्या, कति निर्दोष है। पछि गएर यो समाजले मान्छेलाई चाहिँ नि रिजिड बनाउँदै लान्छ, कठोर बनाउँदै लान्छ, निष्ठुरी बनाउँदै लान्छ। यो समाजले नै हामीलाई चाहिँ नि होइन अर्कै खालको बनाउँछ क्या। त्यो नानीहरूलाई हेर्छु, त्यो नानी भइहाल्नु पाए पनि हुन्थ्यो जस्तो लाग्छ क्या मलाई। लाग्छ तपाईँहरूलाई पनि त्यस्तै लाग्छ होला होइन। अनुहारको त्यो एउटा चाहिँ नि होइन निर्दोषपन, बोलीचाली होइन, खेल्ने कुद्ने, यस्ता फुल जस्ता नानीहरूलाई अझै धेरै श्रृङ्गार पोतार गरेर होइन, अझै धेरै तपाईँको चाहिँ संस्कृतिले सजाएर आज यहाँ प्रस्तुत गरिएको छ। यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो इभेन्ट साँच्चै नै कति रमाइलो छ, रमाइलो छ। म अत्यन्तै व्यस्त छैन भन्न सक्दिनँ छु होइन। मेरो अफिसको कामदेखि लिएर मेरो फेरि सङ्घको काम, मेरो आफ्नै अभियान छ 4-5वटा। त्यत्रो समयको तपाईँको चाहिँ नि एकदम अभाव हुँदाहुँदै पनि म आज यहाँ आएँ र भाग लिने मौका मैले पाएँ। यो पनि नानीहरूको यस्तो कार्यक्रम छ भनेर सुनेरै आएको हो। यी नानीहरूलाई असल व्यक्ति बनाउनका लागि सरकारले, समुदायले, समाजले, हामी सबैले सकारात्मक भूमिका खेल्नुपर्छ। यी नानीहरूलाई दुर्व्यसनबाट बचाउनका लागि है हामीले सकारात्मक भूमिका खेल्नुपर्छ। यी नानीहरूलाई खराब सङ्गतबाट टाढा राख्नका लागि पनि हामीले भूमिका खेल्नुपर्छ। र आज जे जस्ता यहाँनिर चाहिँ नि ट्यालेन्टहरू, जे जस्ता हुनरहरू प्रस्तुत हुनेछन्, ती अत्यन्तै महत्त्वपूर्ण हुनेछन् भन्ने मलाई लागेको छ। अब यहाँ सँगै सँगै बसेर बेलुकी 6 बजीसम्म अथवा कति बजीसम्म यो इभेन्ट चाहिँ सञ्चालन हुने हो, त्यति बेलसम्म हेरौँ भन्ने रहर त छ। तर विभिन्न बैठकदेखि लिएर हरेक कुरा चाहिँ मेरो अफिसको कामहरू भएको कारणले गर्दाखेरि म यहाँहरूबाट बिदा हुन चाहन्छु। मेरो मन तपाईँहरूसँगै छ होइन, सधैँ हामी सँगै हिँड्न सक्दैनौँ, किनभने समय र परिस्थितिले हामीलाई सँगै राख्न सक्दैन। तर जहाँ भए पनि हाम्रो समर्थन छ, सहयोग छ, प्रत्यक्ष परोक्ष सहयोग छ। र धरानलाई एउटा सुन्दर सहरको रूपमा चित्रण गर्नका लागि यस्तो इभेन्ट्सहरू होप धरानले गर्दै अगाडि बढोस्। म शुभकामना दिन चाहन्छु संस्थालाई र संस्थामा आबद्ध सम्पूर्ण पदाधिकारी तथा सदस्यहरूलाई हार्दिक बधाई पनि दिन चाहन्छु। आगामी दिनमा अझै भव्य कार्यक्रम होइन तपाईँको चाहिँ आयोजना गर्न सक्नुहोला भन्ने शुभ आशीर्वाद छ, हाम्रो समर्थन छ। र यो खालको प्रतियोगिताहरूले साँच्चै नै होइन नानीहरूलाई पनि एउटा छुट्टै खालको ऊर्जा दिन्छ भन्छु म होइन। They are bored reading books and होइन क्लास रुमको चाहिँ एक्टिभिटिजमा इङ्गेज हुँदाखेरि बोर भइराखेको हुन्छ नानीहरू, दिकदार भइराखेको हुन्छ। तर यस्तो इभेन्ट्समा हेर्दाखेरि अहिले हामी सुन्न सक्छौँ होइन, ब्याकग्राउन्डमा बोलिराखेको, रमाइराखेको चाहिँ हामी सुन्न सक्छौँ। यसले नानीहरूमा चाहिँ सकारात्मक विकासको होइन एउटा चाहिँ पहल पनि गर्छ, भूमिका पनि खेल्छ यो खालको कार्यक्रमले भन्न चाहन्छु। र एभ्री कन्टेस्टेन्ट is winner है, कन्टेस्टमा पार्टिसिपेट हुनु भनेको विन गर्नु हो, जित्नु हो। त्यसो भएको कारणले गर्दाखेरि सम्पूर्ण नानीहरू विनर्स नै हुनुहुन्छ र उहाँहरूलाई तयार गरेर ल्याउनु हुने आमा बाबा तपाईँहरू झन् धेरै ठुलो विनर हो, त्यो भन्न चाहन्छु। र यो कार्यक्रमको भव्यताका साथ, हार्दिक सफलताको भव्यताका साथ चाहिँ कामना गर्दै म मेरो शुभकामना मन्तव्य राख्दै यहाँहरूबाट बिदा हुने अनुमति पनि चाहन्छु। म हेर्नेछु भरे मिडियामा होइन यो सबै कुराहरू। यति भन्दै यहाँहरूबाट बिदा हुने अनुमति चाहन्छु। नमस्कार छ, सबैको जय होस्, जय धरान।
Now I would like to hand over this mic to my host, Samreen Bastola. Good afternoon and namaste, ladies and gentlemen. Let me introduce to you myself as Samreen Bastola, the winner of Junior Master and Miss Host for today's afternoon. I'm sure that you all must be super excited as me to watch the grand finale of today's afternoon. So without म स्कोरर मिस रमिना घिमिरे फ्रम इटलीबाट आइदिनु भएको छ र उहाँलाई पनि स्टेजमा आइदिनु हुनको लागि अनुरोध गर्दछु। र म त्यसै गरी हाम्रो सेकेन्ड स्कोरर मिस अञ्जली राईलाई पनि स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र मायाको चिनो प्रदान गरिदिनु हुन होप धरानको कोषाध्यक्ष श्री कुर्मी लिम्बुज्यूलाई पनि हार्दिक हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म सम्पूर्ण मिडियाकर्मीज्यूहरूलाई अगाडि स्टेजमा सम्मानका लागि आइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। र स्वागत तथा सम्मान सम्पूर्ण मिसेस टिना चोम्बङ, क्लिक धरानको media partners Mister Rohit Koyo Rai plus Mrs Sabita Chamling Rai, त्यसै गरी टिटुङ अनलाइन मिडियाका मिडिया पार्टनर्स मिस्टर सुजन तामाङ, त्यसै गरी डाफे अनलाइनका media partners Mister Mohan Kita, Kuwalong online मिडियाका media partners Mister Chandra Rai, NES इन्टरटेनमेन्टका media partners mister Kamalman Singh, त्यसै गरी कुलासा ब्लगका मिडिया पार्टनर मिसेस कुलासा लिम्बू, त्यसै गरी सुनसरी अनलाइन मिडियाका मिडिया पार्टनर मिस लीला सुनुवार, त्यसै गरी चिसेपायु.कमका media partner mister Nima Pongsuwa, BB न्युजका media partner mister Naveen Century, हरपलको अपडेटका media partner mister Ohod Vishwakarma, BTV brother टेलिभिजनका media partner mister Birendra Thapa, Uma online टिभीका media partner Mrs Uma Chamling Rai, Dharan media.comका media partner mister Gopal Paudel, Divya Roshani साप्ताहिक Mrs Manita Chamling Rai and Mister Sagar Magar, Vijaypur FM 98.8 MHZ का media partner Mrs Ambika Dawadi, MTV online मिडियाका media partners mister Bhairav Mula, मेरो आवाज मिडियाका media partners mister Dipesh Yongfu Rai, Dharan पानी अनलाइनका media partners mister Rajesh Rai, PB न्युजका media partner mister Jeevan Limbu, Dainik Khabar नेपालका media partner mister Tara Subba, Mubafung खबर.कमका media partner mister Swarnim Kombo, Omribung online मिडियाका media partner mister Vigyan Rai, चाल खबर.कमका।
All right, र अब पालो भएको छ हाम्रो cultural sequence को, which is totally non-judgmental sequence. So for that, I would like to